नमस्कार, म डा. प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। हामीमध्ये कतिपयलाई चायापोतोको समस्याले एकदमै तनाव दिइरहेको हुन्छ र म कहाँ चायापोतोको समस्या लिएर आउने कतिपयले जति उपचार गर्दा अथवा जति खर्च गर्दा पनि चायापोतो कम भएन भनेर भनिरहनु भएको हुन्छ। र म आज यसैसँग सम्बन्धित रहेर चायापोतोका 8 कारणहरु, 8 प्रमुख कारणहरु जसलाई हामीले कम गर्न सकियो भने चायापोतोको समस्या पनि कम गर्न सकिन्छ, यसको बारेमा कुरा गर्न गइरहेको छु। र यसका साथसाथै यो भिडियोमा मैले चायापोतो भएकाहरूले के के खानेकुराहरू खाँदा राम्रो हुन्छ र के कुरा बार्नु पर्दछ भन्ने कुरा पनि जानकारी दिनेछु। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। म मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गर्दछु, त्यही भएर हजुरलाई यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक गरिदिनु होला। प्राय धेरैलाई घामको कारण चायापोतो बढ्दछ भनेर थाहा भएको हुन्छ। त्यही भएर यो भिडियोमा मैले घाम बाहेक चायापोतो बढाउन सक्ने अन्य 8 कारणहरूको बारेमा कुरा गर्नेछु। र पहिलो कारणबाट सुरु गरौँ। र पहिलो कारण हो आगो अथवा हिटर ताप्ने बानी। हामीमध्ये कतिपयको जाडोको यो समयमा आगो अथवा हिटर ताप्ने बानी हुन्छ। त्यस्तै गरेर कतिपयलाई पकाउने बेलामा आगो अगाडि बस्नुपर्ने हुन्छ। तर हालसालै गरिएको अध्ययनले के देखाएको छ भन्दा तातोको कारणले पोतो बढ्दछ भनेर देखाएको छ। र त्यसै कारणले हामीले सकेसम्म आगो अथवा तातोको अगाडि कम समय बसेको राम्रो हुन्छ। त्यस्तै चायापोतो बढाउन सक्ने अर्को महत्त्वपूर्ण कारण भनेको सुक्खा छाला अथवा ड्राई स्किन। चायापोतोहरूका धेरैजसो बिरामीमा छाला सुक्खा भएको पाइन्छ। त्यस्तै गरेर चायापोतोका बिरामीहरूले प्रयोग गर्ने मलम अथवा औषधिहरूले पनि छालालाई सुक्खा बनाइरहेको हुन्छ। तर ड्राई स्किन अथवा सुक्खा छालामा के हुन्छ भन्दा स्किन ब्यारियर ड्यामेज हुने सम्भावना बढ्दछ, जसले गर्दा छाला इरिटेट अथवा इन्फ्लेम भएर चायापोतोको समस्या पनि बढ्न सक्दछ। त्यसैले चायापोतोका समस्या हुनेहरूले छालालाई जहिले पनि नरम बनाइराख्नु पर्दछ र यसका लागि नियमित राम्रो खालको मोइस्चराइजरको प्रयोग गर्नुपर्दछ। तातो पानीको प्रयोग अनुहारमा सकेसम्म गर्नु हुँदैन र यी कुराहरू ध्यान दियो भने चायापोतोलाई कम गर्न सकिन्छ। त्यस्तै चायापोतो बढाउन सक्ने अर्को कारण भनेको बाफ अथवा स्टिम लिने बानी। कतिपयले जाडोको मौसममा स्टिम लिने गर्नुहुन्छ, कतिपयलाई रुगाखोकी लागेर अथवा कतिपयलाई छाला नरम अथवा पोर्सहरू ओपन गर्छ भनेर स्टिम अथवा बाफ लिने बानी हुन्छ। तर हामीले अघि कुरा गरे जस्तै तातोले पोतो बढाउन सक्दछ। यसको उदाहरणको लागि कोरोना महामारीपछि धेरैजना मेरो कोरोना महामारी पछि नै मेरो पोतोको समस्या सुरु भयो भनेर आउनुभएको थियो र यसमध्ये धेरैले स्टिम अथवा बाफ लिएको पाइएको थियो। त्यसैले यस्तो बानी छ भने बन्द गरेको नै राम्रो हुन्छ। र चायापोतोको अर्को इन्ट्रेस्टिङ कारण भनेको तोरीको तेलको प्रयोग। हुन त यो कुरा इन्डियामा गरिएको एउटा अध्ययनले देखाएको हो। 2009मा गरिएको उक्त अध्ययनमा चायापोतो भएका 44% पुरुष र 31% महिलाहरूले अनुहारको छालामा तोरीको तेल प्रयोग भएको पाइयो। र उक्त अध्ययनमा के भनिएको थियो भन्दा तोरीको तेलले छालालाई फोटोसेन्सिटिभ बनाउन सक्दछ, भनेको हाम्रो छालालाई घाममा निस्किँदा सेन्सिटिभ बनाउन सक्दछ, जसले गर्दा यो समस्या बढ्न सक्दछ भनेर उक्त अध्ययनमा भनिएको थियो। त्यही भएर यो कुरा पनि ध्यान दिनुपर्दछ। र चायापोतो बढाउने अर्को कारण भनेको तनाव अथवा स्ट्रेस अथवा एन्जाइटीको समस्या। स्ट्रेस अथवा तनावले गर्दा हाम्रो शरीरमा हर्मोनल इम्ब्यालेन्स गर्न सक्ने, जसले गर्दा कोर्टिसोल जस्ता हर्मोन्सहरू रिलिज हुन सक्दछन् र जसले चाहिँ पोतोको समस्या बढाउन सक्दछ। त्यही भएर चायापोतोका समस्या हुनेहरूले तनाव कम गर्नको लागि विभिन्न उपायहरू जस्तै एक्सर्साइज गर्ने, योगा गर्ने, पर्याप्त मात्रामा सुत्ने, पर्याप्त मात्रामा पानी पिउने आदि गर्नु पर्दछ। त्यस्तै गरेर अर्को कारण भनेको धेरै स्किन प्रोडक्ट्सहरूको प्रयोग। चायापोतोको समस्या हुनेहरूले सकेसम्म कम स्किन प्रोडक्ट्सहरू प्रयोग गर्नुपर्दछ र यदि कुनै पनि स्किन प्रोडक्ट प्रयोग गर्दा छाला चिलाएको छ, पोलेको छ अथवा चिटचिट भएको छ भने त्यस्तो स्किन प्रोडक्ट लगाउन तुरुन्तै बन्द गर्नुपर्दछ। यस्तो किन भन्दा यदि कुनै स्किन प्रोडक्ट लगाउँदा हाम्रो छालामा एलर्जी अथवा जलन अथवा जसलाई हामीले इन्फ्लेमेसन भन्छौँ, यस्तो प्रक्रिया भयो भने त्यसले चायापोतोको समस्या बढाउन सक्दछ।
त्यही भएर हामीले सकेसम्म जसको चायाँ पोतोको समस्या हुन्छ उहाँहरूले आफैले स्किन प्रोडक्ट्स रोज्नुभन्दा स्किनको डक्टर अथवा छालाको डक्टरलाई देखाएर स्किन प्रोडक्ट्सहरू चुज गरेको राम्रो हुन्छ। त्यस्तै चायाँ पोतो बढाउन सक्ने अर्को कारण भनेको पिल्स अथवा गर्भनिरोधमा प्रयोग हुने खाने चक्कीहरूको प्रयोग। यस्ता पिल्सहरूमा इस्ट्रोजेन र प्रोजेस्टेरोन जस्ता हर्मोन्सहरू राखिएको हुन्छ, जुन हर्मोनले गर्दा चायाँ पोतोको समस्या बढ्न सक्दछ भनेर पहिलेका अध्ययनहरूले देखाएका छन्। यही हर्मोन्सकै कारण प्रेग्नेन्सी अथवा गर्भको बेलामा पनि चायाँ पोतोको समस्या कसै कसैमा सुरु हुँदछ। यस्ता हर्मोन्सहरू परिवार नियोजनका अन्य अस्थायी साधनहरूमा पनि राखिएका हुन्छन्, त्यही भएर यो कुरामा पनि ध्यान पुर्याउन जरुरी हुन्छ। त्यस्तै चायाँ पोतो बढाउन सक्ने अर्को कारण भनेको औषधिहरूको प्रयोग। विभिन्न खालको औषधिहरू जस्तै प्रेसरको समस्यामा प्रयोग हुने औषधि, दुखाइ कम गर्ने औषधि, नसा सम्बन्धी औषधि, कति एन्टिबायोटिक्सहरूले हाम्रो छालालाई फोटोसेन्सिटिभ बनाउन सक्दछन्, जसले गर्दा हाम्रो छाला घाममा देखियो भने पिगमेन्टेसनको समस्या देखिन सक्दछ। त्यही भएर आफूलाई कुनै औषधि सुरु गरेपछि आफ्नो पोतोको समस्या बढेको जस्तो लागेको छ भने एकचोटि आफ्नो डाक्टरसँग सल्लाह लिएको राम्रो हुन्छ। र अब कुरा गरौँ चायाँ पोतोका समस्या भएकाहरूले कस्तो खानेकुरा खायो भने राम्रो हुन्छ र कस्तो खानेकुराहरू बार्ने। अहिलेसम्म गरिएका अध्ययनहरूले चायाँ पोतोको खानासँग सम्बन्ध हुन्छ नै भनेर चाहिँ प्रमाणित गरिसकेका छैनन्, तर यस्तो समस्या हुनेहरूले एन्टिअक्सिडेन्ट भाइटामिन्स जस्तै भाइटामिन ए, सी र ई भएका खानेकुराहरू जस्तै फलफुलहरू, सागपातहरू खाएको राम्रो मानिन्छ। त्यस्तै गरेर खान नहुने अथवा कम खानुपर्ने चिजमा विभिन्न इस्ट्रोजेनिक फुड्सहरू जस्तै गहुँ, ओट, केराउ आदिहरू कम खाएको राम्रो हुन्छ। र यसरी आज मैले हजुरहरूलाई चायाँ पोतोका विभिन्न 8 कारणहरू र खानेकुराहरूको बारेमा जानकारी दिएँ। मलाई आशा छ यी जानकारी पाएर हजुरलाई आफ्नो समस्या कम गर्न केही भए पनि मद्दत मिल्नेछ। आजको लागि यति नै। नमस्ते।